सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म युवा पंण्डित ज्योतिषी टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुको फोनका आधारमा, मेसेजका आधारमा मैले यो भिडियो लिएर आएको छु। तपाईहरुले सोध्नुभयो कि गुरुजी पितृदोषका लक्षणहरू के के हुन्, पितृ दोष भयो भने हामीले कस्ता कस्ता दुःख झमेला आदि झेल्नु पर्दछ। तपाईहरुले विविध प्रश्नहरू मलाई गर्नुभएको छ कि गुरुजी पितृ दोष भयो भने कस्ता कस्ता संकेत आदि हामीले प्राप्त गरिरहेका हुन्छौँ सपनामा, विपनामा। मैले यी 14 लक्षणहरू तपाईहरुका समक्षमा लिएर आएको छु कि पितृ दोष भयो भने हामीले कस्ता कस्ता दुःख झमेलाहरू झेल्नु पर्दछ र के के कार्यहरूमा हामी अगाडि बढ्नै सक्दैनौँ, जुन कार्यहरूमा हामी अगाडि बढ्नुपर्ने बेलामा त्यही बेलामा हामी अगाडि बढ्न सक्दैनौँ र हाम्रो जीवन अत्यन्त कष्टदायी हुन सक्दछ। पितृ दोष, पितृहरूले हामीलाई नराम्रो होस् त भन्नुहुन्न, तर हाम्रो कर्मको कारणले गर्दाखेरि हामीमा यी दोषहरू हुन्छन्। यो आफ्नै कमजोरीले हो, पितृहरूको कुनै पनि दोष हुँदैन। पितृहरूले त हामीलाई आशीर्वाद दिनुहुन्छ। मैले यी विविध विषयलाई समेटेर यो भिडियो लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हेरेर कमेन्ट गर्नुहोला। बुझ्नु भएन भने अवश्य पनि र कमेन्ट गर्दा जुन अहिले भर्खर भर्खर लगाएको भिडियो छ त्यहाँ तपाईहरुले कमेन्ट गर्नुहोला। त्यति गर्नुभयो भने मैले हजुरहरूलाई स्वत र सहज तरिकाले उत्तर दिन सक्छु। र भिडियो हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई अवश्य पनि हौसला प्रदान गर्नुहोला। यस्तै यस्तै हजुरहरूकै समस्याका आधारमा, हजुरहरूकै प्रश्नका आधारमा म विविध भिडियोहरू खोज अनुसन्धान गरेर आफूले जाने जति र गुरुजन आदिलाई सोधेर हजुरहरूका समक्षमा लिएर आउने गरेको छु। अवश्य पनि हजुरहरूलाई म पितृदोषको उपाय पनि बताउने नै छु। अर्को अर्को भिडियोमा हजुरहरूलाई के गर्दाखेरि पितृदोष हामीले निवारण गर्न सक्दछौँ, आफैले अथवा ब्राह्मणद्वारा अथवा कोहीद्वारा कसरी पितृदोष आदिलाई हामीले निवारण गर्न सक्दछौँ, त्यो भिडियो पनि हजुरहरूले चाहनुभयो भने म लिएर आउने नै छु। भिडियो हेर्दै गर्दा अवश्य पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। यति गर्नुभयो भने हामीले लिएर आएका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् विषयवस्तुतर्फ हामी अगाडि बढौँ। पितृहरू भनेका देवताहरू हुनुहुन्छ। उहाँहरूले हाम्रो कुभलो कहिल्यै पनि चाहनुहुन्न। हाम्रै कर्मका कारणले गर्दा, हाम्रै प्रारब्ध सञ्चित विभिन्न कर्महरू रहेका हुन्छन्। यी कर्महरूले गर्दा हामीमा विभिन्न दोषहरू रहेका हुन्छन्। हाम्रा पूर्वजहरूले अथवा कसैले पितृहरूलाई दुःख दिएका छन् भने, आफूभन्दा ठुला व्यक्तिलाई, आमा बुवा आदिलाई दुःख दिएका छन् भने उहाँहरूको कहीँ न कहीँ श्राप हामीलाई पर्न जान्छ। कुभलो त चाहनुहुन्न, तर हाम्रै कर्मका कारणले गर्दा ती श्रापहरू हामीले झेल्नु परिरहेको हुन्छ। ती श्रापका कारणले गर्दा विभिन्न हाम्रा सन्तानमा अथवा हाम्रा कुण्डलीमा पितृ दोष बनेर आइरहेका हुन्छन् अथवा हामीमा यी सङ्केतहरू आइरहेका हुन्छन्। हामी यी विविध कुराहरूमा अगाडि बढ्न सकिरहेका हुँदैनौँ। ती के के विषय रहेका छन्, 14 लक्षणहरू रहेका छन्, 14 सङ्केतहरू मान्दा पनि भयो। यसलाई तपाईहरुका समक्षमा अवश्य पनि मैले यो लिएर आएको छु, हेर्नुहोला। पहिलो लक्षण रहेको छ घरमा काँचो वायु जाग्नु। कोही व्यक्ति अकालमा मृत्युवरण गर्नु, यानि कि कोही आफ्ना घरमा बारम्बार एकपछि अर्का आफ्ना वंशमा एकपछि अर्का अकालमा मृत्यु वरण गरिरहेका छन्। कोही झुन्डेर मरिरहेका छन्, कोही लडेर मरिरहेका छन्, कोही एक्सिडेन्ट भएर मरिरहेका छन् भने यिनीहरू काँचो वायु भएर जाग्दछन् र घरमा कोही न कोही व्यक्तिलाई, सदस्यलाई काम नै आउन सक्दछ अथवा हामीमा कोही न कोहीमा अवश्य पनि दिमाग सम्बन्धी समस्या आउन सक्दछ र बौलाउने, थतुलाउने यी अवस्थाहरू घरमा हुन सक्दछ। यो पहिलो लक्षण हो पितृदोषको। अर्को लक्षण रहेको छ सन्तान नहुनु, घरमा वंश वृद्धि नहुनु, सन्तानै नहुनु अथवा छोरा हुँदै नहुनु। यो पनि पितृदोषको लक्षण मानिन्छ अथवा सङ्केत मानिन्छ। र पितृदोष भयो भने पुत्र सम्बन्धी व्यवधान हामीले झेल्नु पर्दछ। तेस्रो कारण रहेको छ गर्भपात भइरहनु, गर्भ बस्छ, गर्भ बसिसकेपछि गर्भपात भइरहन्छ, अथवा सन्तान जसो तसो जन्मिए पनि सन्तान रहँदैनन्। यसको मतलब सामान्य भाषामा हामीले भन्दा बाँच्दैनन् सन्तानहरू, हामी अपुत्र अपुत्री हुन्छौँ। चौथो कारण रहेको छ विवाहमा समस्या। विवाह आज होला भनौँ हुँदैन, भोलि होला भनौँ हुँदैन, होइन, यतिकै यतिकै बुढौलीपनले भेट्न सक्दछ। विवाहमा प्रब्लम आउन सक्दछ। विवाह भयो भने पनि विवाहमा विभिन्न समस्या, झन्झट आदि आउन सक्दछ पितृदोषका कारणले गर्दा। अर्को पाँचौँ लक्षण रहेको छ घरमा कोही रोगी भइराख्नु। एकजना सदस्यलाई रोग लाग्यो, त्यो उपचार हामीले गर्यौँ, फेरि अर्का सदस्यलाई अर्को रोग लाग्यो। यसरी रोगले नछोड्नु, घरमा एकपछि अर्कालाई रोग लागेको लागै गर्नु पितृदोषको लक्षण अथवा पितृदोषका कारणले गर्दा यी समस्याहरू हामीलाई हुन सक्छ। छैटौँ कारण रहेको छ मेहनत गर्दा पनि फल प्राप्तिमा कमी हुनु। हामीले जति मेहनत गर्दछौँ त्यो मेहनत गरे अनुसार फल प्राप्त अवश्य पनि हामीलाई हुँदै हुँदैन। हुन त 100% फल प्राप्ति त कसैलाई पनि हुँदैन, तर पनि हामीले 60% मेहनत गर्दाखेरि अथवा 99% मेहनत गर्दाखेरि फल प्राप्ति भनेको 10% 5% मात्रै हुन्छ। पितृदोषका कारणले गर्दा अगाडि बढ्नै सकिँदैन। सातौँ लक्षण रहेको छ पढाइमा रोकावट। सन्तानका पढाइमा रोकावट, आफ्नै पढाइमा रोकावट। विद्या बुद्धि पनि भरपुर छ तर पास नै गर्न सकिँदैन, यस्तो अवस्था पनि हुन्छ। कोही व्यक्तिहरू जान्ने हुनुहुन्छ, सबै कुरा आउँछ, सोद्धाखेरि फटटट आउँछ, तर परीक्षामा एक्जाममा डर त्रासले सताउँछ, लेख्न सक्नुहुन्न, त्यही कारणले गर्दा बारम्बार फेल भइराख्नुपर्छ। पितृदोषका कारणले गर्दा यस्ता समस्याहरू आउन सक्छ। आठौँ लक्षण रहेको छ घरमा लडाइँ झगडा परिराख्नु, कुनै न कुनै माध्यमबाट। आज त राम्रो बोलो, तर त्यही राम्रो आफ्नो बोली अर्काले नराम्रो सुन्छ। तपाईँ राम्रो बोल्नुहुन्छ तर अर्काले नराम्रो सुन्छ। घरमा बारम्बार लडाइँ झगडा किचलो भइरहन्छ भने पितृदोषको लक्षण, पितृदोषको सङ्केत अथवा पितृदोषको समस्याबाट यी अवस्थाहरू आउँछ। नौँ कारण रहेको छ घरमा बुबासँग तपाईँको सम्बन्ध राम्रो नहुनु अथवा हजुरबासँग तपाईँको सम्बन्ध राम्रो नहुनु। हुँदै हुँदैन, तपाईँले कति बनाउन खोज्दाखेरि पनि हुँदै हुँदैन, कुरै मिल्दैन, विचारै मिल्दैन पितृदोष छ भने। ठुला व्यक्ति देख्ने बित्तिकै रिस उठ्छ अथवा ठुला व्यक्तिहरूसँग तपाईँ झुक्न जान्नुहुन्न। समस्या पितृदोषको यो पनि हुन्छ लक्षण। दशौं लक्षण रहेको छ जागिरमा रोकावट। तपाईँले भरपुर पढ्नु भएको छ, आफूभन्दा कम पढेका व्यक्तिहरूले जागिर भेट्छन्। सँगै तपाईँले विभिन्न क्षेत्रहरूमा अगाडि बढ्नमा जानुहुन्छ, एप्लाई गर्नुहुन्छ हरेक क्षेत्रमा, तर तपाईँ सफल नै बन्नुहुन्न। आफ्नै नजिकका साथी इष्टमित्रहरू सफल बन्छन्। पितृदोषको कारण यो पनि हुन सक्दछ। 11औं लक्षण रहेको छ मानसिक तनाव र डिप्रेसन हुनु। तपाईँमा बारम्बार मानसिक तनाव हुनु, सुस्त मनस्थितिको तपाईँ हुनु, डिप्रेसन हुनु, यो लक्षण पनि पितृदोषको लक्षण हुन्छ। 12औं लक्षण रहेको छ घरमा तपाईँको घर जहाँ छ त्यो घरको अगाडि आँगनमा तपाईँले खाल्डो नबनाए तापनि आफै खाल्डो पर्दै जान्छ र पानी बारम्बार जमिरहनु, फोहोर पानी जमिरहनु बारम्बार। तपाईँले खाल्डो पुर्नुहुन्छ, एक दुई दिनमा फेरि त्यो खाल्डो परिरहन्छ र पानी जमेको जमै गर्छ त्यहाँ। भने पनि घरमा केही न केही अशुभ सङ्केतहरू छन् तपाईँमा भन्ने त्यो लक्षणहरू अथवा त्यो सङ्केतहरू दिइरहेको हुन्छ। घरमा पितृ दोष छ भन्ने तपाईँलाई सङ्केत दिइरहेको हुन्छ। 13औं कारण रहेको छ कि तपाईँले राम्रो बिरुवा रोप्नुहुन्छ, सँगैका मित्रले त्यही बिरुवा, त्यस्तै खालको बिरुवा त्यहीँबाट ल्याएर रोपेको बिरुवा, बोट बिरुवाहरू राम्रो फस्टाएर जान्छन् भने तपाईँले जति रोपे तापनि त्यसबाट लाग्ने फल भनेको जिरो हुन्छ, लाग्दै लाग्दैन, फलै लाग्दैन। घरमा तपाईँका गाई भैँसी आदि पाल्नुहुन्छ भने पनि जहिलेका तहिले थारका थारै हुन्छन्। पितृदोषका कारण यो पनि भन्छ अथवा पितृदोषको लक्षण यो पनि हुन्छ। 14औं कारण रहेको छ पितृ बारम्बार सपनामा देखेको देखे गर्नु। पितृ देख्नु नराम्रो त होइन, तर अति भयो भने क्षति हुन्छ।
बुझ्नुहोस् है, बारम्बार पितृ देखेको देखे गरी हामीले सपनामा भयो भने यो चाहिँ अति हुन्छ। फेरि कहिलेकाहीँ देख्नु, पितृहरूले आशीर्वाद दिनु त राम्रो हो, मैले अघिल्लो भिडियोमा लिएर आइसकेको छु। पितृहरू दुब्लो देख्नु सपनामा, पितृहरूले दुःख पाएको देख्नु, पितृहरू रोइरहेको देख्नु, पितृहरूले तपाईँलाई हप्काइरहेको देख्नु, यस्तो बारम्बार सपनामा देखिराखियो भने पितृ दोष तपाईँमा छ भनेर यसरी सङ्केत दिइरहेको हुन्छ। लक्षणहरू यी हुन्छन् र यी क्षेत्रहरूमा हामीले विभिन्न बाधा व्यवधानहरू झेलिराख्नु पर्दछ। त्यसैले अवश्य नै पितृ दोष छ भने हामी सतर्क रहनुपर्दछ, हाम्रा सन्तानहरूलाई पनि खराब गर्न सक्दछ। त्यसैले आफ्नो कल्याणका लागि, सन्तानका कल्याणका लागि पनि हामीले पितृहरूलाई मनाउनु पर्दछ। अब पितृ दोषका उपायहरू के रहनेछन्, अवश्य पनि म अरू अरू भिडियोमा लिएर आउने नै छु, चाँडो छिटो अवश्य पनि म लिएर आउनेछु। पितृ दोष हुन सक्दछ हामीमा। यी लक्षणहरूमध्ये तपाईँमा एक दुई लक्षणहरू ज्यादा छन् भने अथवा दुईभन्दा ज्यादा लक्षणहरू तपाईँमा छन् भने, मैले बताएका यी 14 लक्षणहरूमध्ये 2-3 लक्षणभन्दा ज्यादा लक्षणहरू तपाईँमा छन् भने 100% पितृ दोष छ। अवश्य पनि हामीले सतर्क हुनुपर्दछ। पितृहरू मोक्ष हुनु भएको छैन, पितृहरू काँचो वायुको रूपमा घुमिराख्नु भएको छ, हामीलाई बारम्बार दुःख दिइराख्नु भएको छ अथवा यी स्थितिहरू हुन सक्दछ। हामी अवश्य पनि सजग रहनुपर्दछ र पितृदोषको उपाय म तपाईँहरूलाई बताउने नै छु। यो भिडियोबाट हजुरहरू समक्षबाट म बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो हेरिदिनु भयो, अवश्य पनि लाइक कमेन्ट सेयर अवश्य पनि गरिदिनु होला भन्दै आजको भागबाट म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री हरि, ओम नमः शिवाय।